सो हेलो गाइस, नमस्ते, welcome back to my channel and another भ्लगको साथमा फेरि पनि म आइसकेको छु मेरो बुढाको साथमा। मेरो बुढालाई स्वागत छ, नमस्ते। जबरजस्ती नमस्ते गर्न लाउँछु क्या म कान्छालाई। अनि आज चाहिँ हामी चाहिँ के गर्न आँटेको भने तपाईँले थम्बनेल टाइटल देखेर थाहा पाइसक्नुभयो, त्यो पनि अन्तिमसम्म हेरेर बसिदिनुहुन्छ अनि माया गरिदिनुहुन्छ भन्ने आशा गर्दै। अनि अघिल्लो हाम्रो भिडियो चाहिँ गुम्बाको भिडियोहरू थियो, मैले मजाले एडिटहरू गर्नु पाएँ, अब इन्डिङहरू गर्नु पाइनँ मजाले। हतार हतार घर आयो, हतार हतार काम गऱ्यो, हतार हतार सुत्यो, त्यस्तै हो। घर आइसक्यो। अनि घर आएर चाहिँ अझै हाम्रो पाहुना आउनुभएको छ कि, हाम्रो फुपू दिदी आउनुभएको छ। अनि फुपू दिदीलाई चाहिँ एउटा लोकल कुखुरा काटेर अनि खाने भनेको छौँ क्या। अनि खानुको लागि चाहिँ यही हो कुखुरा चाहिँ। अब यसलाई बुवाले बिहानै छोडिदिइहाल्नुभएको छ, अब कसरी समात्नु होला भन्दैछौँ क्या। अब गाइस, समात्ने कुरो पनि हुन्छ नि त होइन। कुद्दैछ, अब के गरे पक्राउनु मैले। नयाँ यहाँ आउनु, अलिक आउनु न। काठीको भाग बसेछ। यो कुखुरा खेद्दा, कुखुरा खेद्दा खेद्दा गाइस चाहिँ हामी सासै बढिन ल्याइदिउँ खुकुरी। गल म त अघि खलखली भएर गर्मी भएन, सास बढेर कुखुरा खेद्दाखेरि नि। ल आउने त। आफ्नो घरमा पाल्यो भने चाहिँ यति फाइदा हुन्छ है गाइजहरू। सो गाइस, मैले चाहिँ अब यहाँ हामीले चाहिँ काटेर पनि रेडी गरेर यो चाहिँ सप क्या, सपको दाना, यो सपको दाना पड्कायो भने चाहिँ लोकलमा यस्तो मिठो हुन्छ क्या, मलाई चाहिँ मिठो लाग्छ। पड्काउँदैछु। अनि यो बाह्र मसाले पनि अलिकति पकाइदिउँ, मेथी मसाला। अनि हाम्रो चिकन चाहिँ रेडी भइसकेको छ, लोकल चिकन। यो जाँते चारवटा पिस बनाउनु पर्थ्यो नि। यो अन्डाहरू हालेकोले चाहिँ अलिक खास चाहिँ बनाए जस्तो लाग्छ मलाई।
अन्डा हालेको थियो नि त। अन्डा हालेको थियो नि त।
अर्को चाहिँ यसो गर्नु। ल गाइस। मेरो चिकन चाहिँ यस्तो रातो रातो भएर खरिँदैछ पटपटी। यो प्याजलाई त्यसरी हालिदिनुपर्छ। यो चाहिँ पिसेको मसला हो, अनि एकैचोटि हालिदिनु पऱ्यो, मजाले पाक्छ नि त खाना। अब यो टमाटर हालिदिन्छु। धुले मसला हो गाइस यो। अनुसार कति लाग्नु मन लाग्यो त्यति सबै लगाइदिने। अनि पर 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 भुट्नु पर्यो। गाइस, मेरो मासु पाकिसकेको छ यहाँनिर। स्पेसली चिकनको मासुमा सुप हालेको गाइस, यति नै हुन्छ होला ढेँडो खानलाई त।
ढिला लप लगाएर हो।
ल त, यहाँ ढेँडो खाँदैछु मेरो।
माइती घरमा आएर होइन,
माइती घरमा आएर
ढेँडो पो दिएर होइन।
बुहारीले पकाएको मिठो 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 छ एकदम। कुखुराको मासु, ढेँडो, टमाटरको अचार, काँक्रा, दही, अनि कति खानु, एकदम मिठो छ।
कति खानु?
ए अझ
कुखुरा लोकल है फेरि।
कुखुराको लोकल मासु
बुवा चाहिँ यता लिनुहुँदैछ।
हामी त्यही ढेँडो खाँदैछौँ झ्याप्लाक झ्याप्लाक।
एकदम मिठो छ। नानीले मिठो पकाएर दिएको छ बुहारीले,
मेरो नातिले खाँदैछ घुम घुम।
खाँदैछु है।
हेलो,
गर्ने फेरि चलाउँदै नाङ धुँदै खाने।
अहिले टाइम टाइम।
तपाईँ चाहिँ दियाङमा चाहिँ ढेँडो नखाएको?
बानी छैन भने
मलाई मन पर्दैन ढेँडो भन्दैछ।
पहाडमा खानु पनि मन पर्दैन त्यो, नखाएको हुँदैन त्यो।
पातमा अब ठुलो जान है मसिनो केटाकेटी, अनि व्यापारीको पात केटीको टिपेर ल्याएर पातमा हालिदिन्छ नि त ढेँडो।
अन्त हो त
अनि पछि मन्टो पकायो।
अनि
छोरीलाई चाहिँ अब
अगायो लुइन
भयो त, अगायो भने छोरीलाई अन्त
घर गऱ्यो भने छोरीले चाहिँ
अब खान्छ
उताबाट निक्लेर गएर
ऊ त
ल
हात धो जाऊ।
त्यसो भयो मरिदिन्छ,
गाइस हेर्नु मेरो आजको चाहिँ यो खाना कि
के भन्नु चाहिँ पऱ्यो भने तरकारीको भात चाहिँ
मजाले खान्छ।
यो अनि यो लोकल कुखुराको मासु, यहाँनिर दही भइहाल्यो है।
उताबाट निक्ल न।
भन्नु पऱ्यो भने मरमट खानु।
अँ, त्यहाँबाट उयोमा उयो चढेर जाऊ,
खान्छ, घरको खाँदैन, खाएन।
म चाहिँ अब मासुदेखि नै सुरु गर्नु पऱ्यो क्या, यो जातेदेखि।
धर न कुर्सीबाट। अँ।
अगायो नानी, अगायो।
अब कहाँ जानु त हामी?
कलमा जाने, कलमा जाने। पेल्नु सक्छ तिमीले? पेल्नु सक्छ? सक्दैन,
हेरौँ त, हेरौँ त।
आउँदैन
पानी छ होला त्यहाँमा उसमा
बाल्टीमा,
बाल्टीमा।
बाल्टीमा हो, बाल्टीमा। त्यो कलमा पुऱ्याएको भए नि तैँले त।
होइन।
अनि कता भित्र भएको छ त अनि?
अँ यहीँ होस् न फुपू, म अहिले उयो गरिहाल्छु। मेरो कान्छो भयो, मेरो बुढा यता लिनुहुन्छ अनि मैले चाहिँ आफै क्यामेराम्यान गर्दैछु क्या। कस्तो मिठो भएछ आज त झन्।
बहिनीको त नगुट हो, बहिनीको त नगुट।
ढेँडो नि धेरैमा खाएर होला मिठो भयो क्या ढेँडो। झन् बुढा पै बुढा श्रीमानले त थपी थपी ढेँडो खानु भएन।
अनि खोर्सानी थियो त्यो माथिको भने रहेछ।
झन्डै झरेछ भने टिपेर खाइहाल्नु न। यस्तो चाहिँ मिठो ढेँडो।